बृहत एउटा चाहिँ प्रदर्शनी गर्न गइराखेको छ। 140वटा विद्यालयहरूलाई सहभागी गराउने योजना बनाएको छ। 14वटै जिल्लाहरू त्यसभित्रका 10-10वटा विद्यालयहरूले भाग लिइराखेका छन्। आजको युग विज्ञान प्रविधिको युग छ, सूचना प्रविधिको चाहिँ युग छ। एआईको जमानामा अहिले दुनियाँ दौडिराखेको छ। त्यसो हुँदा हामीले विज्ञान र प्रविधिलाई, अहिलेको IT क्षेत्रलाई हामीले उच्च प्राथमिकतामा राखेर हाम्रो समृद्धिमा यसलाई जोड्नुपर्छ र हामीले हाम्रो प्रदेशलाई एउटा समृद्ध प्रदेश बनाउनुपर्छ। रोजगारीका अवसरहरू लाखौँको सङ्ख्यामा यही सिर्जना गर्नुपर्छ र संसारमा बिक्न सक्ने सरकार संसारमा सबै ठाउँमा एउटा क्वालिफाइड एउटा जनशक्ति दिन सक्ने हिसाबबाट हामीले किन अगाडि बढाउन सक्ने, किन तयारी गराउन सक्ने, हामी त्यस उद्देश्यबाट यस क्षेत्रमा हामीले एउटा चमत्कारिक ढङ्गबाट अगाडि बढ्नको निम्ति यस स्तरको चाहिँ एउटा प्रदर्शनी गरेर कोशी प्रदेशमा खास गरेर म इन्चार्ज भएर आइसकेपछि हामीले कोशी प्रदेश कमिटीलाई पूर्णता दिने काम र सबै विभागहरूलाई सक्रिय बनाउने काम हामीले गरेका छौँ। यो नितान्त नयाँ र पहिलो कार्यक्रम हो। मिडियाकर्मी साथीहरूले पनि वास्तवमा यो कार्यक्रमलाई विशेष ढङ्गले नै बुझिरहनु भएको छ, लिइरहनु भएको छ भन्ने मैले ठानेको छु। सम्भवतः नेपालमा पार्टीहरूको तहबाट यस स्तरको कार्यक्रम पहिलोपटक कोशी प्रदेशमा विज्ञान तथा प्रविधि विभागले झापामा आयोजना गर्न गइराखेको छ। हामीले अरू सबै विभागहरूलाई पनि हामीले सक्रिय बनाइराखेका छौँ। यसको तात्पर्य हामी मुलुक बनाउने अभियानमा छौँ, नेपाल राष्ट्र बनाउने अभियानमा छौँ र त्यसभित्र कोशी प्रदेशलाई हामीले नमुना प्रदेश बनाउने सोचका साथमा सबै विभागहरूलाई, विषयगत विभागहरूलाई हामीले चलायमान बनाएका छौँ र यस प्रकारको कार्यक्रमहरूको माध्यमबाट हामी आवश्यक नीतिहरू, सबैको सुझावहरू, सबैको पृष्ठपोषण प्राप्त गरेर भोलिका दिनहरूमा हामी मिसन 84 को लक्ष्य तय गरेर अगाडि बढिरहेका छौँ। 84मा हामीले विजय हासिल गरिसके पश्चात हामी स्थानीय तहहरूबाट के गर्छौँ, प्रदेश तहको सरकारबाट के गर्छौँ, केन्द्रीय सरकारको तहबाट हामी के गर्छौँ, हामी समग्र नीतिहरू तर्जुमा गर्नको निम्ति, कार्यक्रमहरूको तर्जुमा गर्नको निम्ति र अप्लाई गर्नको निम्ति हामी यस्ता कार्यक्रमहरूको माध्यमबाट हामी आवश्यक पृष्ठपोषणहरू लिन चाहिँ गइराखेका छौँ।